काठमाडौँ महानगरपालिकाले विगतको वर्षमा झैँ यस वर्ष पनि सिप मेला 2082 सुरु गर्ने भएको छ। यस वर्ष पनि 2082 जनालाई रोजगारीमूलक सिपमूलक तालिम प्रदान गर्ने भएको छ भने आर्थिक वर्ष 2080-81 देखि सुरु हुँदै आएको महानगरको गौरवमय योजना रोजगारी र आयवृद्धि काठमाडौँको समृद्धि कार्यक्रम अन्तर्गत 15,000 युवाहरूलाई सिपमूलक तालिम दिई कम्तीमा 5,000 जनालाई रोजगार तथा स्वरोजगारमा संलग्न गराउने लक्ष्य महानगरले राखेको छ। गत वर्ष श्रमिक दिवस 2081मा पहिलोचोटि टुडिखेलमा सिप मेला 2081 आयोजना गरिएको थियो। उक्त मेलाबाट तालिम लिन 86,566 जनाले आवेदन दिएका थिए भने उक्त मेलाबाट विभिन्न विधाबाट 2081 जनालाई तालिम दिने लक्ष्य महानगरले राखेको थियो भने 2575 जनालाई तालिम प्रदान गरेको थियो। तीमध्ये 50% भन्दा बढीले रोजगारीको अवसर प्राप्त गरेका छन् भने धेरैजसो रोजगारमा संलग्न भएका छन्। महानगरपालिकाले आउँदो जेठ 7 गतेदेखि काठमाडौँको टुडिखेलमा सिप मेला 2082 सञ्चालन गर्ने भएको छ भने उक्त मेलामा 2082 जनालाई रोजगारीमूलक तालिम तथा रोजगारीको अवसर प्रदान गर्ने लक्ष्य राखेको छ। उक्त मेलामा सहभागी हुन 18 वर्षदेखि 58 वर्षका व्यक्तिहरूले तालिम लिन सक्नेछन् भने मेला 30 दिनसम्म सञ्चालन हुनेछ। यस वर्षको सिप मेलामा गत वर्ष फारम भरेर तालिम लिन नपाएका व्यक्तिहरू, काठमाडौँ महानगरपालिकामा स्थायी वा अस्थायी रूपमा बसोबास गरेका नागरिक, सेनेटरी ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दा, फरक क्षमता भएका व्यक्ति, सडक व्यापार वा ठेला गाडामा व्यापार गरेका व्यक्तिहरूलाई प्राथमिकता दिने भएको छ भने तालिममा सबै नेपाली नागरिकहरूले सहभागिता जनाउन पाउने व्यवस्था गरिएको छ। तालिम जेठको 7 गतेदेखि काठमाडौँको टुडिखेलमा सञ्चालन हुने भएको छ। मेलामा 2082 जनालाई रोजगारीमूलक तालिम तथा रोजगारीको अवसर प्रदान गर्ने लक्ष्य महानगरले राखेको छ भने यो सिप मेला तपाईहरूले निशुल्क रूपमा काठमाडौँको टुडिखेलमा सिक्न सक्नुहुनेछ। मेला जेठको 7 गतेदेखि काठमाडौँको टुडिखेलमा सञ्चालन हुँदैछ। मेलामा 18 वर्षदेखि 58 वर्षसम्मका व्यक्तिहरूले तालिम लिन सक्नेछन्।